Position he has in the community society.
चर्चमा, बाहिर समाजमा, समुदायमा उसको ओहदा के छ, उसको इज्जत के छ भन्ने कुराले पनि कति पनि फरक पार्दैन।
Doesn't matter how much money he gives to your budget.
तपाईँको बजेटमा कति पैसा दिन्छ, कति दशांश दिन्छ, त्यसले पनि फरक पार्दैन।
If he is not a Christian, he cannot be a member.
यदि त्यो मानिस क्रिस्चियन होइन भने ऊ सदस्य बन्न सक्दैन, मिल्दैन।
Number two, they must be baptized.
दोस्रो कुरो, विश्वासी तर बप्तिस्मा लिएको विश्वासी हुनुपर्छ।
If they are not baptized,
यदि बप्तिस्मा लिएको छैन भने
they cannot be a member.
सदस्य बन्न मिल्दैन।
Baptism is one of the easiest command to follow.
यो बप्तिस्मा चाहिँ एकदमै पछ्याउन सक्ने, पालना गर्न सक्ने आज्ञाहरूमध्ये एकदम सजिलो आज्ञा हो।
It's the first command that Christians must follow.
र क्रिस्चियनहरूले पछ्याउनु पर्ने सबभन्दा पहिलो आज्ञा नै यही हो।
And not a perfect person, we do not have to wait for a believer to be perfect before we baptize them. र कुनै पनि विश्वासी ऊ सिद्ध परिपक्व भइन्जेलसम्म उसलाई बप्तिस्मा दिनको निम्ति ऊ परिपक्व भइराख्न आवश्यक छैन, पर्खिराख्न आवश्यक छैन।
र तेस्रो कुरा भनेको यदि चर्चले यो मानिसको स्वीकार सही छ भनेर विश्वास गर्न सक्छ भने चर्चले यो मानिसलाई बप्तिस्मा दिन सक्छ।
But if the church, number three, if the church believes in the confession of that person, then that person must be baptized. We cannot stop people from being baptized just on the basis of what I think if he is a Christian or not.
र यो मान्छे क्रिस्चियन हो कि होइन भन्ने कुराको एउटा मेरो मात्र मूल्याङ्कन हो भने, बाइबलले मूल्याङ्कन छैन भने त्यसको आधारमा कुनै पनि मानिसले बप्तिस्मा दिने नदिने गर्न मिल्दैन, त्यो निर्णय गर्न मिल्दैन।
If the church believes his confession, believers together,
यदि सम्पूर्ण विश्वासीले, सम्पूर्ण चर्चको सदस्यहरूले यो मानिसको विश्वास सही हो भनेर पक्का हुन्छ, समर्थन हुन्छन् भने
then that person must be baptized.
त्यो व्यक्तिलाई बप्तिस्मा दिनुपर्छ।
And then that person must become member of the church.
अनि त्यो व्यक्ति चर्चको सदस्य बन्नुपर्छ। फेरि
A Christian who is born again,
नयाँ गरी जन्मेको Christian
who is whether baptized or not baptized, is part of the universal church anyway.
उसले बप्तिस्मा लियोस् या नलियोस् ऊ विश्वव्यापी मण्डलीको सदस्य त हो, छँदैछ।
But in the act of baptism,
तर बप्तिस्माको जुन कार्य छ त्यसमा विधिमा उसलाई हामी सार्वजनिक रूपमा यसरी प्रदर्शन गर्दैछौँ कि यो मानिसको विश्वासको जुन स्वीकार छ हामी त्यो भरोसा गर्छौँ
we are publicly displaying that we trust in this person's confession and we accept him as a brother and sister.
अनि उसलाई हामी हाम्रो दाजु भाइ दिदीबहिनीको रूपमा स्वीकार गर्छौँ।
A lot of churches, what they do, they baptize people, but they don't make them member. They wait for 2 years before they make them member.
कति मण्डलीले के गर्छ भने एउटा कोही नयाँ विश्वासीलाई बप्तिस्मा त दिन्छ, तर उसलाई सदस्यता ल्याउन 2 वर्ष कुर्छ।
We don't have two categories of Christians.
हामीसँग क्रिस्चियनहरूको दुईटा विभाजन छैन, दुईटा वर्ग छैन।
We have only one kind of Christian.
हामीसँग खालि एकै प्रकारको क्रिस्चियन छ।
Either you're a Christian or you're not a Christian.
कि त तपाईँ क्रिस्चियन हो कि त तपाईँ क्रिस्चियन होइन।
There is no carnal Christian and there is no spiritual Christian.
त्यहाँनिर सांसारिक क्रिस्चियन भन्ने हुँदैन, त्यहाँ आत्मिक क्रिस्चियन भन्ने हुँदैन।
Either you're a Christian or you're not a Christian.
कि त तपाईँ क्रिस्चियन हो कि तपाईँ क्रिस्चियन होइन।
All these distinctions are extra biblical.
यो सबै विभाजनहरू छ नि, भिन्नताहरू, यो चाहिँ अबाइबलीय हो।
You know about baptism, a very interesting thing.
बप्तिस्मा एकदम यो चाखलाग्दो कुरा छ।
A lot of people say, well, baptism is not important.
धेरै मान्छेले भन्नुहुन्छ बप्तिस्मा जरुरी छैन।
I know a lot of Hindus and Muslims who would come to a fellowship, or used to come to a fellowship,
हाम्रो सङ्गतिमा आउने गर्ने कति हिन्दू कति मुस्लिम मित्रहरूलाई म चिन्छु, थाहा छ।
and their families had no problem in them coming to the church.
अनि उनीहरूको परिवारलाई पनि यदि तिनीहरू चर्च जान्छ भने कुनै पनि समस्या छैन।
And their families had no idea what baptism was.
अनि उनीहरूको परिवारलाई पनि बप्तिस्मा के हो भन्ने कुरा त्यो थाहै पनि छैन।
But they would always say, do not get baptized.
तर उनीहरूले भन्छ कि बप्तिस्मा चाहिँ नले, चर्च त जा ठिकै छ, बप्तिस्मा नले।
You can go to the church, you can follow Jesus, you can pray to him, you can do what you want to do,
चर्च जानु सक्छौ, येशूलाई पछ्याउन सक्छौ, उहाँलाई प्रार्थना पनि गर्न सक्छौ, तिमी जे गर्न चाहन्छौ त्यो गर, तर बप्तिस्मा चाहिँ नलेऊ।
but do not get baptized. They understand baptism is something.
तिनीहरूले पनि बुझ्छ कि बप्तिस्मा चाहिँ केही हो।
They understand when baptism happens, you commit to something.
तिनीहरूले यो बुझ्छन् कि जब बप्तिस्मा हुन्छ तपाईँले आफूलाई केही कुराको निम्ति प्रतिबद्ध गर्नुहुँदैछ।
Sometimes non-Christians understand baptism better than we do.
कहिलेकाहीँ चाहिँ हामीले भन्दा गैर क्रिस्चियनहरूले बप्तिस्माको बारेमा राम्ररी बुझिरहेको हुन्छ।
So if a person is a Christian, if a person is baptized, and if the church believes that the person's confession is true,
यदि कोही क्रिस्चियन हो भने, बप्तिस्मा लिएको क्रिस्चियन हो भने, अनि यदि मण्डलीले यो मानिसको विश्वास साँचो भनिकन विश्वास गर्न सक्छ भने,
and if that person is voluntarily willing to submit to the church,
अनि यो व्यक्ति चाहिँ स्वेच्छाले मण्डलीको अधीनमा बस्न आफू इच्छुक छ भने अनि त्यो मानिस, त्यो व्यक्ति चाहिँ सदस्य बन्न सक्छ।
then that person can become a member. We do not add any more requirement.
अब योभन्दा बढी मागहरू थप्न मिल्दैन।
Any more requirement leads to legalism.
योभन्दा बढी मागहरू हामीले थप्न थाल्यौँ भने यसले हामीलाई व्यवस्थावादी, नियमवादी बनाउँछ।
Okay, when we are talking about church membership, what is not church membership?
जब हामी चर्च सदस्यताको बारेमा कुरा गर्छौँ, चर्च सदस्यता के होइन त्यो पनि थाहा पाउनु जरुरी छ।
I said very quickly earlier also, it is not just a list of people who come to the church.
मैले अघि पनि भनेको थिएँ कि चर्च सदस्यता चाहिँ चर्चमा आउने मानिस जति पनि भेला हुन्छन्, उपस्थित हुन्छन्, त्यो सबैको त्यो रेकर्ड होइन चर्च सदस्यता।
Sometimes you ask people how many members you have.
कतिचोटि तपाईँलाई मानिसले सोध्छ तपाईँको मण्डलीमा कतिजना विश्वासीहरू छन्,
So all the people that come to the church are 174.
अनि तपाईँको चर्चमा आउने सबै मानिसहरूको सङ्ख्या चाहिँ
16।
117, 70,
Whatever, doesn't matter.
120 जना।
So that many people come to their members.
अनि तपाईँले भन्नुहुन्छ जो जो जति चर्चमा आउँछ सबै भेला आउने हाम्रो चर्च यति सदस्य छ भन्नुहुन्छ।
No, there's a distinction between members and attendees.
तपाईँले सदस्यको र उपस्थित भन्ने यो छ नि, उपस्थित र सदस्य बिच भिन्नता तपाईँले छुट्याउनुपर्छ।
And church membership is not a social legal contract.
चर्च सदस्यता अर्को कुरा चाहिँ यो चाहिँ मतलब गर्नु पऱ्यो, यहाँ चाहिँ सामाजिक कानुनिक सम्झौता होइन, यो करार होइन।
कानुनी करार।
And it is not also a way to increase numbers.
चर्च सदस्यता चाहिँ फेरि सङ्ख्या बढाउने यो एउटा तरिका पनि होइन।
Some people try to use it so that to just grab people. So you're a member now, you'll come here.
अनि कति मानिसले के गर्छ भने आफ्नो सङ्ख्या बढाउनको निम्ति सदस्यतामा ल्याइहाल्छ अनि भन्छ अब तपाईँ हाम्रो सदस्य, तपाईँ यहाँ आउनुपर्छ भन्छ।
And it is not also a way to increase a giving.
अनि तपाईँको दशंश भेटीहरू बढाउने यो तरिका पनि होइन चर्च सदस्यता।
Because now you're a member, you have to give.
अब तपाईँ हाम्रो सदस्य, अब यति दिनुपर्छ है भनेर मसँग रेकर्ड छ, अब कति दिनुहुन्छ मलाई थाहा छ सबै।
I have your record and I'll see how much you give. And that's not why we do church membership.
church सदस्यता यो होइन र यस्तो उद्देश्यले हामी चर्च सदस्यताको अभ्यास गर्दैनौँ।
But the reason why we do membership is to know who belongs to Jesus and who does not belong to Jesus.
चर्च सदस्यताको एउटै कारण भनेको हामी किन यो अभ्यास गर्छौँ भन्दाखेरि को ख्रिस्टको हो को ख्रिस्टको होइन त्यो छुट्याउन चाहन्छौँ हामी।
It helps us with accountability.
अनि यसले चाहिँ हामीलाई जवाबदेहिताको निम्ति एकदमै मद्दत पुर्याउँछ।
It helps elders with shepherding.
अनि पास्टर्सहरूलाई चाहिँ म कसलाई चाहिँ मैले गोठालो गर्नुपर्छ भन्ने कुरा पनि छुट्याउनलाई सजिलो हुन्छ।
One day you will have to give an account of your people.
तपाईँले एक दिन पास्टर्सहरूले आफ्नो मानिसहरूको हिसाब परमेश्वरलाई बुझाउनु पर्ने हुन्छ एक दिन।
But you need to know who are your people.
तर तपाईँलाई थाहा हुनुपर्छ मेरो जिम्मामा परमेश्वर छाड्नु भएको मानिसहरूको त्यो त थाहा हुनु पर्यो नि।
Just everyone who walks into your church building is not your people.
तपाईँको चर्चमा आउने जति सबै विश्वासीहरू तपाईँको मानिस होइन।
If I have to give an account of every person who walks into the church building, then I am done.
यदि मेरो चर्चमा आउने जति सबै विश्वासीहरूको मैले हिसाब बुझाउनु पर्यो भने मेरो काम पुग्यो।
No, we have to give an account of our people.
तर हामीले चाहिँ हाम्रो मानिसहरूको जो सदस्यतामा आएको छ, हामी मध्येको बनेको छन्, उनीहरूको मात्र लेखा बुझाउनुपर्छ।
And the church people are asked in the New Testament to submit to their elders,
अनि चर्च नयाँ करारमा चर्चका सदस्यहरूलाई चाहिँ अगुवाहरूको अधीनमा बस भन्ने आज्ञा दिएको छ
to honor those who labor among you, especially in teaching.
र तिमीहरूको माझमा परिश्रम गर्नेहरूको आदर गर, विशेष गरी सिकाउनेहरूको।
Who are they going to honor? Who are they going to submit to and obey?
अनि मानिसहरूले कसको आदर गर्ने, कसको अधीनमा बस्ने,
Who are the elders? Do they know their leaders?
अनि त्यो एल्डरहरूको हो। तिमीहरूले आफ्नो अगुवाहरू चिन्छन्?
If you live in Kathmandu, your pastor cannot be in Lucknow.
यदि तपाईँ काठमाडौँमा बस्नुहुन्छ, तपाईँ यदि काठमाडौँमा बस्नुहुन्छ भने तपाईँको पास्टर चाहिँ फेरि लखनऊमा बस्नु मिल्दैन।
Your pastor is not on the one who's on the internet.
तपाईँको पास्टर इन्टरनेटको पास्टर बन्न मिल्दैन, टाढाबाट तपाईँलाई गोठालोपन उहाँले गर्न सक्नुहुन्न।
Your pastor is in the local church.
तपाईँको पास्टर तपाईँकै स्थानीय चर्चमा हुनुपर्छ।
My shepherding is not of people in Pakistan or America.
मेरो गोठालोपनको जुन मेरो जिम्मेवारी छ, my shepherding not,
Not people in America. It's not my responsibility.
Okay, so अमेरिकामा भएको मानिस र पाकिस्तानमा भएको मानिसहरूको गोठालो गर्ने जिम्मेवारी मेरो होइन।
My responsibility is for people in my local church.
मेरो गोठालोपन, मेरो जिम्मेवारी चाहिँ मेरो स्थानीय मण्डली हो।
This is why I don't understand a lot of pastors who love to have like 20 churches under them.
म यो बुझ्दिनँ कि कति अधिकांश कति धेरै पास्टर्सहरूले चाहिँ आफू चाहिँ 10-20वटा मण्डलीको पास्टर बन्न चाहन्छ र एक हप्ता त्यहाँ एक हप्ता त्यहाँ कुद्न चाहन्छ।
And when I go around to preach, I'll often people say, how many churches do you have?
अनि म जब प्रचार गर्न जान्छु, मान्छेहरूले मलाई सोध्ने गर्छ तपाईँको कतिवटा मण्डलीहरू छ?
I'm a pastor of one church,
म भन्छु म त एउटै मण्डलीको पास्टर हो,
just as I'm a husband of one wife.
जसरी म एउटै पत्नीको पति हुँ।
I can look after only one wife.
म एउटै मात्र पत्नीको हेरविचार गर्न सक्छु।
I can look after only one church.
म एउटै चर्चको मात्र हेरविचार गर्न सक्छु।
Sometimes people in their pride want to have lots of churches under them.
कति मानिसहरू आफ्नो घमण्डको कारणले गर्दाखेरि आफू मुनि धेरै मण्डलीहरू राख्न खोज्छन्।
Sometimes it's necessary when you start new churches to look after a couple of churches initially for a few years, I understand that.
कहिलेकाहीँ तपाईँ जब चर्च सुरु गर्नुहुँदैछ, नयाँ चर्च सुरु हुँदैछ भने केही समयको निम्ति त्यो चर्च स्थापित नभइन्जेलसम्म त्यो गर्न ठिकै छ, म बुझ्छु त्यो।
But my responsibility is for one local church.
तर मेरो जिम्मेवारी भनेको चाहिँ एउटै चर्च, एउटै स्थानीय मण्डलीप्रति हो।
Church membership also helps with discipleship and accountability with one another. We've talked about, sorry, discipleship.
र चर्च सदस्यताले हामीलाई चाहिँ एकअर्काप्रतिको चेलापनको सम्बन्धमा पनि यसले धेरै मद्दत पुर्याउँछ।
The New Testament is full of instructions: love one another, care for one another, bear one another's burden. How do you do one another if you're not part of a local church?
र चर्च नयाँ करारका पत्रहरू चाहिँ एकअर्कालाई भन्ने आज्ञाले भरिपूर्ण छ। एकअर्कालाई प्रेम गर, एकअर्काको वास्ता गर, एकअर्कालाई सह, एकअर्काको भार उठाओ, होइन? यो सबै आज्ञाहरू पुरा गर्न निम्ति तपाईँ चर्चको सदस्य बन्नुपर्छ। यदि तपाईँ चर्चको समुदायको कुनै एउटा भाग हुनुहुन्न भने तपाईँले वचनको एक अर्कालाई भन्ने आज्ञाहरू कसरी पुरा गर्न सक्नुहुन्छ?
Balu and I live in Lucknow, you guys live in Kathmandu. We cannot love one another.
भालु र म लखनऊमा बस्छौँ, तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ र भालु र म तपाईँ र हामी बिच एकअर्कालाई हुन्छ नि यो भन्ने आज्ञा पुरा गर्न सक्दैन, हामी एकअर्कालाई प्रेम गर्न सक्दैनौँ।
You cannot keep me accountable in my life. You don't know what I do there.
तपाईँले मेरो जीवनलाई लिएर जवाबदेही बन्न सक्नुहुन्न, किनकि म कसरी जिरहेको छु तपाईँलाई थाहै छैन।
You cannot help me grow in purity.
अनि मलाई शुद्धतामा बढ्नको निम्ति तपाईँले कति पनि मद्दत गर्न सक्नुहुन्न,
But my people, part of my local church, can help me to do that.
तर मेरो चर्चका विश्वासीहरूले मलाई मद्दत गर्न सक्छ।
These are the many reasons why church membership is essential.
त्यही भएर यी कारणहरूले गर्दाखेरि चर्च सदस्यता एकदमै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ काठमाडौँ हुनुहुन्छ, तपाईँ गाउँ छोड्नुभएको 10 वर्ष भयो भने काठमाडौँको एउटा चर्चको सदस्य बन्नु जरुरी छ। त्यही भएर
There are three things that are very important in church membership.
चर्च सदस्यताको बारेमा तीनवटा कुरा एकदमै महत्त्वपूर्ण छ।
Three people. There has to be a congregation, a group of people.
चर्च सदस्यतामा त्यहाँ एउटा विश्वासीहरूको जनसमूह हुन आवश्यक छ।
There has to be one individual,
अनि
the whole body and one individual,
त्यहाँ विश्वासीहरूको एउटा समूह र व्यक्ति विशेष सदस्य, अनि त्यसपछि अगुवाहरूको समूह।
and a group of leaders. The New Testament has to talk to all three of them.
र नयाँ करारले यो तिनै मानिसहरूको विषयमा भन्दछ।
Elders have responsibility towards the congregation. Elders have responsibility towards the church.
र एल्डरहरूको जिम्मेवारी चाहिँ चर्चका समुदायप्रति हुन्छ।
And church has responsibility towards one another, individual.
र चर्च समुदायको चाहिँ हरेक चर्चको सदस्यप्रति जिम्मेवारी हुन्छ।
And members have certain responsibility towards elders.
र हरेक सदस्यको फेरि अगुवाप्रति पनि उसको जिम्मेवारी हुन्छ।
And this can happen only in one local church,
अनि यो चाहिँ एउटै स्थानीय मण्डलीले मात्र हुनसक्छ यो।
in the right and full meaningful sense.
र एकदमै सही र अर्थपूर्ण तरिकाले हुनसक्छ यो।
I'm sorry I've run out of time, but there are lots of New Testament passages that you can go and see the responsibility of individual believers, the elders, the church, to one another, to the leaders. It's just all over the New Testament.
र तपाईँहरूले नयाँ करारमा विभिन्न उदाहरणहरू, खण्डहरू पाउनुहुन्छ कि चर्चको अगुवाको, चर्चको जन विश्वासीहरूको समुदायप्रतिको उसको जिम्मेवारीको बारेमा, चर्च जन समुदायको एउटा इन्डिभिजुअल सदस्यप्रतिको जिम्मेवारीको विषयमा र हरेक सदस्यको पास्टर अगुवाहरूप्रतिको उसको जिम्मेवारीको विषयमा पाउनुहुन्छ।
I think it'll be great if you go back home and look at New Testament passages, find New Testament passages that will help you understand this more.
र यसलाई बुझ्न निम्ति अझै सहायता पुर्याउन गर्न सक्ने नयाँ करारका वचनका खण्डहरू तपाईँले घरमा गएर पत्ता लगाउनु भयो, अध्ययन गर्नुभयो भने झनै राम्रो हुन्छ।
And I think Brother Isai said that in the coming years, you guys will have seminars that will specifically talk about these things, so you can see them more in depth.
र प्रभुको अनुग्रह भयो भने भविष्यमा हामी यो प्रत्येक चिन्हहरूलाई हामी अध्ययन गर्नेछौँ। एउटा एउटा चिन्ह लिएर हामी हरेक वर्ष अध्ययन गर्दै जानेछौँ। यो चाहिँ अहिले चाहिँ ओभरभ्यू मात्र हो।
But for now, it'd be great if we are willing to commit to the idea of church membership.
तर अहिलेको लागि यदि हामी चर्च सदस्यताको जुन अवधारणा छ त्यसप्रति हामी समर्पित हुन सक्यौँ भने त्यही नै धेरै राम्रो हुनेछ।
It will look different in different contexts.
फरक सन्दर्भमा यो फरक देखिन सक्छ।
Some churches have very written, formal formats of membership.
कति चर्चहरूमा चर्च सदस्यताको एउटा लिखित रूपमा एउटा वैधानिक दस्तावेजहरू पनि पाउँछौँ।
Some people have lots of classes and for formal interviews before people can become members.
कति मण्डलीहरूमा चाहिँ चर्च सदस्यताको क्लासहरू लिनुपर्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ।
It doesn't have to be like that.
यसरी हुनुपर्छ भन्ने छैन।
You can have very non-informal way of doing it.
यसलाई तपाईँले अनौपचारिक तरिकाले पनि गर्न सक्नुहुन्छ।
As long as people are clear about the confession,
तर
about the confession, about the faith, about the belief.
यदि तपाईँको विश्वासीहरू एउटा कुनै पनि नयाँ विश्वासीको विश्वासलाई लिएर स्पष्ट हुन सक्छन् भने,
As long as there's a way to know who belongs and who does not belong.
अनि को त्यो समुदायमध्येको को होइन भने छुट्याउन सकिन्छ भने,
As long as people are willing to commit to one another,
अनि विश्वासीहरू एकअर्काप्रति समर्पित हुन त्यहाँ सक्छन् भने त्यही नै सदस्यता हो।
that is membership.
तर
And it doesn't have to be written and formal.
यसलाई लिखित रूपमा राख्नुपर्छ भन्ने छैन, तर यो अभ्यासमा चाहिँ आउनु पर्यो।
Written and formal just makes it more solid. It is just helpful. It's a good tool.
लेखियो भने अनि औपचारिक बनाइयो भने यसले चाहिँ हामीलाई सजिलो चाहिँ गर्छ, धेरै सजिलो हुन्छ।
But it is not necessary.
तर यो हुनैपर्छ भन्ने चाहिँ छैन फेरि।
The idea, the principle is necessary.
तर यसको यो सिद्धान्त छ, अवधारणा छ, यो चाहिँ हुन जरुरी छ।
Let's pray that our churches will implement this.
र हामी प्रार्थना गरौँ कि हाम्रो मण्डलीहरूमा यो चर्च सदस्यताको अभ्यास हुन सकोस्।
Father, please help us to understand the value of church membership.
पिता, हामी प्रार्थना गर्छौँ कि चर्च सदस्यताको महत्त्व बुझ्नलाई हामीलाई सहायता गर्नुहोस्।
Our Lord Jesus died for the church.
ख्रिस्ट चर्चको निम्ति मर्नुभयो।
Jesus loves the church.
येशूले चर्चलाई प्रेम गर्नुहुन्छ
And Lord Jesus is coming back to take the church.
र येशू चर्चलाई लिनलाई फर्किआउनुहुँदैछ।
Help us to understand the value of seeing the church being shaped and being formed for Christ.
हामी प्रार्थना गर्छौँ कि हामीलाई चर्चको महत्त्व बुझ्नलाई सहायता गर्नुहोस्। चर्च जुन चाहिँ ख्रिस्टको निम्ति र ख्रिस्टकै प्रतिरूपमा बनिएको हुन्छ
And church membership is a tool to that end.
र चर्च सदस्यताले चाहिँ हामीलाई त्यो उद्देश्य प्राप्त गर्न निम्ति मद्दत पुर्याउन सक्छ।
Help us to think about it, learn about it, and put into practice.
पिता, हामी प्रार्थना गर्छौँ हामीलाई यो बारे बुझ्न, अझ यसबारे सोच्न र यसलाई व्यवहारमा उतार्न निम्ति मद्दत गर्नुहोस्।
For your name's sake.
यो तपाईँकै नामको खातिर।
In Jesus' name.